लगाइदिनु भयो। सजाय जसले सजाय गरेको छ त्यसलाई लगेर जानु, हामीलाई यो ताला लाउन काम नगर्नु। कि हामीलाई गल्ती छ भने हामीलाई कारवाही गर्नु, नत्र यो ताला चाहिँ नलाउनु। हामी
के पत्र त दिन पर्यो नि त, एउटा माइकिङ गर्ने 3 दिनमा खालि यत्रो बजार खाली हुन्छ भन्न खोज्या हो कि।
अब यो राज्यलाई होइन,
कहाँ तिरे? यहाँ तिरेछ भनौँ यो कर।
नेपाली सरकारले तिरेको छ
होइन सर, अब यो विषयमा
नेपाल काठमाडौँ महानगरपालिका अन्तर्गत तिर्नु भएको छ त यो होइन नि, यो नेपाल सरकार किन यो चाहिँ के प्रयोजनलाई लिएको थाहा छ तपाईँलाई?
सर, नेपाली सरकारले अब
यो पहिला तरकारी बजार।
यो समिति तरकारी बजार, अब यो तरकारी बजार हो तपाईँको यो?
हजुर हो, होइन अब उसले त ऊ
हो।
उहाँहरूले तरकारी राख्नुन् कि जे राखुन, अब हामी हाम्रो व्यवसाय त गर्नु पर्यो नि त।
कोरोनाको बिचमा सुन्नु न सर, यो बिचमा चाहिँ थोरै
मैले के भने आफ्नो दायित्व नागरिकको दायित्व पनि हुन्छ।
अब यो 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 बिचमा।
मैले कहाँ के काम गर्दैछु, के व्यवसाय गर्दैछु, कुन संस्था केमा दर्ता भएको छ भन्ने कुरो चाहिँ तपाईँहरूको दायित्व नै बुझ्ने कुरो। यो संस्था चाहिँ तरकारी व्यापार गर्ने भनेर लिएको हो, तर तपाईँलाई यस्तो चाहिँ यो किराना पसल राख्न भनेर चाहिँ हामीले दिएको अवस्था होइन। त्यस कारण हामीले बारम्बार तपाईँहरू चाहिँ एक किसिमले चाहिँ ठगिनु पनि भएको छ। त्यस कारण त्यस उप तपाईँहरू चाहिँ कुन बाटो प्रयोग गर्ने, तपाईँलाई कसले लिजमा दिएको त्यो कुरा चाहिँ तपाईँहरू चाहिँ आउनुहोस्, हामीले चाहिँ जे समन्वय गर्नु छ तपाईँहरू परे मर्का हामी समन्वय गर्छौँ। तपाईँलाई यहाँ जसले राख्न भन्यो, जसले भाडा दियो तपाईँलाई भन्ने दायित्व त्यस भाडा दिने मान्छेको हो। हामीले बारम्बार रूपमा के अरे बारम्बार रूपमा चाहिँ हामीले चाहिँ चिठी पनि पठाएको, मौखिक रूपमा पनि भनेको, वडामा बोलाएर सहमति पनि गराएको, हामी भाडा तिर्छौँ, अपडेट गर्छौँ, नियमित गर्छौँ भन्दा पनि उहाँले कुनै पनि काम नगरेको कारणले तपाईँले चाहिँ जसले तपाईँलाई चाहिँ भाडामा दियो उहाँलाई भन्नु। यहाँको जग्गा धनीले चाहिँ लिजमा दिनुभएको र उहाँले चाहिँ बक्यौता रकम घर भाडा अहिलेसम्म नपाएको र काठमाडौँ महानगरपालिका 14 नम्बर वडा पनि घर भाडा चाहिँ नतिरेको अवस्था भएको कारणले यो कदम उठाउनु बाध्य भएको।
महानगरपालिकामा कानुन विभागमा चाहिँ हाम्रो चाहिँ भोलि मेलमिलापको लागि काँच बन्दैछ, आज उहाँहरू आएर बन्द गर्दै हुन्छ। अब आजको रूपले अब भोलि मेलमिलाप होला त भने कि
भनेको तपाईँहरू व्यवसायी र घरबेटी बिच चाहिँ टसल छ क्या हो?
टसल भन्नाले हाम्रो चाहिँ के भएको थियो भने तपाईँको चाहिँ जुन चाहिँ हामीले माइक्रो राख्यौँ, तरकारी नचलेपछि हामीले माइक्रो व्यवसाय गरौँ, यहाँ चाहिँ धेरै राजनीतिक भएको छ कि यहाँ चाहिँ राजनीतिकरणमै यो भोलि मेलमिलाप हुँदैछ, आज आएर बन्द गर्ने भनेपछि त
ए
उहाँले अटेर गरेर दादागिरी शैलीले पनि यो उहाँहरूले काम गरिरहनु भएकोले हामी 14 नम्बर वडा चाहिँ बाध्य भएर हामी यो अवस्थामा आइपुग्यौँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्कीमा तरकारी बजार निर्माणको लागि लिइएको जग्गामा ट्रस्ट बनाएर माइक्रोबस पार्किङ राखेपछि काठमाडौँ महानगरपालिकाले ताला लगाइदिएको छ। विशेष गरी 8-9 महिनादेखि काठमाडौँ महानगरपालिकाले यहाँ फलोअप गरिरहेको थियो, करको दायरामा आउनको लागि पनि अनुरोध गरिरहेको थियो, तर अटेर गरेको पाएपछि आज महानगरपालिकाले ताला ठोकिदिएको छ।
हामीलाई राजस्व नतिरेको, कर नतिरेको, अपडेट नगरेको कारणले त्यो अपडेट भइसकेको अवस्थामा चाहिँ मात्रै हामी चाहिँ यो तालाबन्दी खोल्छौँ, अन्यथा चाहिँ अब ताला लाग्छ।
ए
हामीले बारम्बार वडामा राखेर छलफल गराएको, एक किसिमको सहमति भएको घरबाट पनि तिर्छौँ भनेको र जुन संस्था दर्ता भएको त्यो प्रयोजन मात्र हामी चाहिँ प्रयोगमा ल्याउँछौँ भन्दा भन्दा पनि अनधिकृत रूपमा चाहिँ यो माइक्रो स्टेसन बनाएको, होल्डिङ सेन्टर बनाएको पनि कारण र उहाँले चाहिँ दर्ता प्रक्रियाको चाहिँ रिन्यू पनि नगरेको कारणले हामीले यो कदम चाल्न चाहिँ बाध्य भयो। के मापदण्ड छ काठमाडौँ महानगरपालिका निकालेको, त्यस मापदण्ड अनुरूप रहेर चाहिँ हुन्छ भने हामी राख्न दिन्छौँ। तर अहिले चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गत एउटा होल्ड एक मात्र चाहिँ बस स्टेसन, माइक्रो स्टेसन जहाँ हुन्छ नयाँ बसबाट चल्न पर्छ भन्ने कारणले चाहिँ यहाँ राख्न चाहिँ मिल्दैन भन्ने कुरो लाग्छ मलाई।
हजुर,
माइक्रो हामीले तपाईँको समितिलाई चाहिँ दिएको हो बालमा होइन। हाम्रो यहाँ लगभग लगभग तपाईँको चाहिँ 2-2.5 करोड हाम्रो लगानी भएको छ कि लगानी भएको छ।
हो। कता जाने माइक्रो हो यो?
अझ हाम्रो हाम्रो यो चितवन जाने हो,
चितवन जाने। हजुर, भनेपछि अहिले वडासँग समन्वय गर्दा के भन्नुहुन्छ वडाध्यक्ष सुमन श्रेष्ठ?
खै वडा अध्यक्ष आउनै भएको छैन, पत्र पनि दिन भएको छैन। उपाध्यक्ष सरलाई पठाउनु भएको छ, उपाध्यक्ष सरलाई पत्र मागेको, वडा अध्यक्षलाई भन्नुहुन्छ, उहाँले पत्रै दिन भएको छैन कि। के पत्र त दिन पऱ्यो नि त, एउटा माइकिङ गर्ने 3 दिनमा खालि यत्रो बजार खाली हुन्छ भन्न खोज्या हो कि।
ए यो अवस्थामा तपाईँहरूको लगानी सुनिश्चित भएन, मतलब कसरी?
केही पनि भने त सरासरी गुन्डाराज भयो नि यो त सरासरी। हाम्रो चाहिँ तपाईँको चाहिँ नगरपालिकामा तपाईँको चाहिँ मेलमिलापको लागि चाहिँ अगाडि बढ्दैछ होइन, जग्गा धनीसँग कसरी जाने, ट्याक्स कसरी तिर्ने भन्नको लागि चाहिँ कुराकानी चल्दैछ। यहाँ आएर उहाँहरू तालचा मारिदिनुहुन्छ। यो त पत्र चाहियो नि त, पत्रै नभइकन चाहिँ जबरजस्ती गरेर भयो त।
किन खास?
खोलेदेखि हामीहरू चाहिँ तपाईँको यसमा चाहिँ घाटामा गएको हो। हेर्नुहोस् सिधै कुरा, राज्यको ट्याक्स हामीले तिर्नुपर्छ, उहाँले फाइन लिने कुरा हो होइन, ट्याक्स तिर्दिनँ भनेको छैन, ट्याक्स तिर्नुपर्छ। तर हामीलाई पनि त तपाईँको अलिकति सहज त हुनु पऱ्यो नि त होइन र। तपाईँको यस्तो मन्दीको बेलामा चाहिँ ट्याक्सको लागि भनेर चाहिँ तपाईँको चाहिँ घरपेटीको सम्पत्ति कर पनि तपाईँको चाहिँ हाम्रो मेलमिलापमा कसरी तिर्ने भनेर हाम्रो वार्ता भइरहेको छ कि।
ए
हामी यति हाल्छौँ, तपाईँ यति हाल्नुहोस् भन्ने कुरा भइरहेको हुँदा हुँदा उहाँहरू आएर बन्द गर्नु पनि आवश्यकता देख्दिनँ म त।
ए
हाम्रो पसल हो छ त भित्र तरकारी पसल,
के पसल छ तपाईँको? कति भयो यहाँ राख्नुभएको?
3 वर्ष जति भयो। अब
कतिमा लिनुभएको थियो भाडामा?
5 लाख रुपियाँ हाम्रो डिपोजिट पऱ्यो, डिपोजिट परेको छ।
5 लाख रुपियाँ।
हाम्रो दिनको 500 रुपियाँ भाडा पनि तिरिरहेछौँ कि हामीले।
अब के गर्नुहुन्छ? ताला लगाइदिनु भयो त।
अब ताला लगाइदिनु भयो। सजाय जसले सजाय गरेको छ त्यसलाई लगेर जानु, हामीलाई यो ताला लाउन काम नगर्नु। कि हामीलाई गल्ती छ भने हामीलाई कारवाही गर्नु, नत्र यो ताला चाहिँ नलाउनु। हामी अर्का ठाउँमा आएर ज्यान पाल्न आएको, आज यस्तो गर्नुमा हुँदैन कि।
तपाईँहरूले पनि समस्या बुझ्नुहोस् जस्तो भए पनि।
महानगरहरूसँग तपाईँले रिक्वेस्ट गर्नुभयो कि भएन?
मलाई महानगर भने मैले चिने पनि छैन, मलाई थाहा पनि छैन, मैले गरेको पनि छैन, गरेको छु भने मलाई थाहा छैन। त्यही भएर ताला नलाइदिनु मात्रै, म त्यति मात्रै भन्छु, ताला नलाइदिनु। हेर्नुहोस्, ताला लाएर तपाईँहरूलाई पनि केही हुनेवाला छैन कसैको है। जस्तो भए पनि आफूले खाइ नखाइ गरेर जोगाएको पसल छ हेर्नु, अहिले 15-20 लाख होला, बिहान 20,000को सामान ल्याएछ। यस्तो ताला लाउने काम नगर्नु, जसको गल्ती छ त्यसलाई मात्रै लानु, म त त्यति मात्रै भन्छु। गरेको थियौँ हामी, हामीलाई मिलाउनुहुन्छ, हामीभन्दा अगाडिको मान्छे हुनुहुन्छ है। हामी त हामी बसेको जस्तो भने उनी गार्जेन कि हामी हामीले ठुला मान्छेले मिलाउनुहुन्छ भने हामी ढुक्क छ कि म फेरि त्यस्तो नआएको तपाईँ हामीले यस्तो नगर्नुहोस्। हेर्नुहोस्, ताला चाहिँ नलाइ।
कति जति लगानी छ दिदी तपाईँको?
लगानी छ नि हाम्रो त 5-6 लाख रुपियाँ लगानी छ।
5-6 लाख रुपियाँ।
अनि
खासमा के के राख्नु भएको छ पसलमा चाहिँ?
तरकारीहरू, काउली, टमाटरहरू सबै यस्तो तरकारी आइटम पुरै छ कि।
हामीलाई भन्ने भन्दा मिलाउ।
मिलाउँदैछु भनेर भन्नुभयो होइन।
अब त्यो त हामीसँग कुरा गर्ने होइन, त्यो त कसैले व्यक्तिगत रूपमा हामीसँग भाडा उठाएर लान्छ भन्ने कुरो तपाईँको आफ्नो अन्डरस्ट्यान्डिङ, त्यो भाडा दिएको हाम्रो भाडा
उहाँहरूले चाहिँ अनि दिनका दिन पैसा उठाउँदै आउनु भएको छ।
हाम्रो ओ समस्या नै यही भएको हो। तपाईँहरूसँग पैसा उठाउने, खल्तीमा राख्ने, हिँड्ने, वडा कार्य सुन्नुहोस् है।
अनि उहाँहरूले चाहिँ मिलाउँछु मिलाउँछु भनेपछि अब हामी त त्यहाँ बस्ने मान्छे त उनीहरू बिच के के कुरा चल्छ चल्छ नि।
अब मिलाउनु त खोइ त म तपाईँहरूको दायित्व पनि के छ भन्नु सुन्नुहोस् है, मेरो कुरा सुन्नु।
अनि
तपाईँहरूको दायित्व पनि के रहन्छ भन्दा आफूले कुनै पनि व्यवसाय सञ्चालन गरिरहेको अवस्थामा तपाईँहरूले चाहिँ कहाँ कहाँ गर्नुपर्छ? वडा कार्यालयमा दर्ता छ कि छैन, वडा कार्यालयमा नियमित गरेको छ कि छैन, तपाईँहरूसँग एग्रिमेन्ट छ घरबाट कुनै छ?
कागज
हाम्रो
एग्रिमेन्ट छ, छ।
एग्रिमेन्ट छ?
एग्रिमेन्ट छ
हो, त्यो एग्रिमेन्ट छ भने पनि
अब सर,
ल्याएर देखा।
लिएर आउनुहोस्।
अब हजुर हुनुहुन्न त्यो
त्यो एग्रिमेन्ट पेपर हामी कहाँ दिएको पनि छैन। हामीले त्यस अनुरूप चाहिँ तपाईँसँग कति पैसा भाडामा लिएको भने हामीलाई घर भाडा तिरेको पनि अवस्था पनि छैन।
म सरको कुरा काटेँ। म
बसेका सानो सानो बच्चाहरू छन् हो कि नै? म हजुरलाई बिन्ती गर्छु, ताला चाहिँ फिटिकै नलाइदिनु, किनभने जसको गल्ती छ, जसलाई मार्नु छ त्यसलाई लगेर मार्नुहोस्, काट्ने छ भने काट्नुहोस्, हामीलाई लग्नु जानु जानुहोस्, तल ताला चाहिँ नलाइदिनुहोस्। म यति हात जोड्छु तपाईँहरूलाई, बुझ्नुभयो? दुःख गरेर चलाएको पसल हो, म त ठेला लाएर खाएको, अर्काको काम गरेर पसल चलाएको हो। हेर्नुहोस्, मलाई धेरै भक्कानो छुट्छ मेरो पसलबाट, मैले अर्काको भाँडा धोएर चलाएको पसल हो यो।
के भएको छ यहाँनिर लफडा
त्यही भएर मैले ताला चाहिँ नलाइदिनुहोस्। हेर्नुहोस्, म यति बिन्ती गर्छु तपाईँहरूलाई।
तपाईँले नलाइदिनु भन्दा भन्दै उता लगाइसक्नु भयो नि त।
यो गेट, मेन गेट यही हो, म लाउनु भएको छ, त्यहाँको मनमा पनि दया लाग्छ होला।
अगाडि केही जानकारी थियो तपाईँलाई?
मैले हात जोड्छु।
कहिलेदेखिको लफडा हो यो?
यो तपाईँको लगभग 1 वर्ष अगाडिदेखिको हो।
एक वर्ष। यो अहिले महानगर आएर ताला लगाइदिएको छ तपाईँहरूको पसलहरूमा, के भन्नुहुन्छ?
अब यो तपाईँको सिधै आएर ताल चलाउनु भएको छ, यसको एक्सन हामीले लिन्छौँ,
हाम्रो मेन साहु यहीँ हुनुहुन्छ, हेर्नुहोस्,
एक्सन लिनु।
एक्सन लिन्छौँ हामीहरू।
मेन साहु हाम्रो यहीँ हुन्छ। हामीलाई यहीँले जे जस्तो गरे पनि, जे गर भने पनि हामीले यहीँले मार्फत गरेका छौँ, अरू हामीले मान्छे चिन्दैनौँ। हाम्रो मेन साहु हाम्रो
मेन साहु को हो?
म
यहाँ हो, हाम्रो लागि यहीं हुनुहुन्छ
4-5
के हो
साहु।
लाख रुपियाँ लिएको भन्ने कुराहरू छ नि दाइ, के हो?
हाम्रो भगवान् भने पनि यही हो।
कस्तो 4-5 लाख?
हामीले पैसा पनि डिपोजिट गराएर यहाँलाई ल्याएछौँ, हामीले अरू हाम्रो कोही छैन, हाम्रो अरू हामीले चिनेको।
4-5 लाख रुपियाँ दिएको त्यो तल त्यो तरकारी बजारको दिदीहरूले भनिराख्नु भयो के को लागि?
यो तपाईँको चाहिँ हाम्रो कम्पनीको सेड्युल अनुसार हामीले काम गरेका छौँ होइन। यसको समाधान हामी चाँडै गर्छौँ, हाम्रो अब टिमसँग बसेर सल्लाह गर्छौँ होइन।
यहाँहरूको अगाडिको साहु छ, हाम्रो यहाँ हो साहु।
अनि
तपाईँहरूले त्यो मिस्टेक फिल गर्नुहुन्छ कि उनीहरू वडा अध्यक्षज्यूले जसरी भनिराख्नु भएको छ कृषिको लागि बजारको लागि भनेर यहाँ माइक्रो पार्क टिकट
कृषिको लागि यस्तो हो कि तपाईँको कृषिको लागि काम गरेको, यता सुन्नु न, यता यस्तो माइक्रो पार्क भन्नाले तपाईँको चाहिँ हामीले घरपेटीसँग सोधेरै गरे हो कि, सोधेर हामीले राख्ने बेला हामीले सोधेरै गरे हो।
सोध्नु पर्ने त महानगरसँग होला, स्वीकृति लिनुपर्ने त महानगरसँग होला नि त, घरबेटीसँग होइन होला।
यो तपाईँको चलेको माइक्रो 2 वर्षदेखि भइसकेको छ, 2 वर्ष भइसक्यो चलेको, चलिसकेको छ होइन। दर्ता भएकै माइक्रो ल्याएको हो, अरू ल्याएको होइन। हामीले बाटोमा बसिरहेको ठाउँलाई चाहिँ उहाँलाई चाहिँ हामीले ठाउँ दिएको हो कि। लगानी यत्रो परेपछि तपाईँको हामीले नै बाल तिर्न पऱ्यो नि त, बाल तिर्ने कहाँबाट त? यतिको छोड्न मिलेन, 8वटा पसल त बाल तिर्न सकिँदैन। तपाईँको लगभग चाहिँ तपाईँको 4,25,000 त हामीले बाल तिर्न सक्दैनौँ नि त खाली जग्गाको त। त्यसको लागि त केही न केही त गर्नु पऱ्यो नि। हामीले आफूले लोन लिएर विभिन्न गरेर काम गरेका छौँ होइन। अब यसैमाथि चाहिँ अब अझ 6 वर्ष बाँकी छ, अब अलिकति राम्रो हुँदै थियो, अहिले एक्सनमा गइदिनु भयो।
अनि वडा अध्यक्षज्यूले भन्नुभएको छ तपाईँले अटेर गर्नुभयो अरे।
अटेर केही पनि भएको छैन, अटेर केही पनि भएको छैन।
6 महिना।
जब भदौमा तपाईँको म वडा अध्यक्षको अफिसमा बसेर ल दाइ सबै कुरा मिलाउनु पर्यो भन्दाखेरि नगरपालिकामा पठाइछु, मबाट मिल्दैन, तपाईँहरू उतैबाट मिल्नुहोस् भनेर पठाउनु भएको छ मलाई।
केही भएन।
किन त म पनि 14 नम्बरकै बासिन्दा हो, ल मिलाउनुहोस् भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने नगरपालिकामा जानुहोस्, नगरपालिकामा तपाईँहरूको चाहिँ मैले यहाँबाट फाइल पठाएको छु, नगरपालिकाले जे निर्णय गर्छ त्यसमै मान्नुपर्छ। नगरपालिकामा जाँदा हामी नगरपालिकामा अहिले तारिकमै छु, मसँग तारिक पर्छ यहीँ छ, तारिक पर्छ यहीँ छ तपाईँको, ल हेर्नुहोस्। उता चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ कुराकानी भइरहेछ, कसरी ट्याक्स दिने के गर्ने भनेर। घरबेटीको पनि सम्पत्ति कर तिर्न बाँकी छ, नतिर्न बाँकी होइन, उहाँले तिर्न बाँकी छ। हामी दुईजनाले मिलेर कसरी ट्याक्स तिर्ने त, अब कसरी जाने, अब यो इस्युलाई सधैँको लागि बन्द गर्ने भनेर मेलमिलापको लागि यहीँ छ तारिक पर्छ। ल अब आज आएर उहाँले बन्द गर्नुहुन्छ भनेपछि यसको के नगरपालिकाको चाहिँ के कुरा भयो त? वडा नै मेन भएदेखि नगरपालिकाले गर्ने किन नगरपालिकामा पठाएको कि?